रक्सी खाएर, मासु खाएर, माछा खाएर भोट दिने काम छैन। अब कोही कोही पैसा पनि बाँड्छ, पैसा लिनेलाई पनि नराम्रो काम।
अनि यसपालि भोट कुन पार्टीलाई हाल्ने सोचमा हुनुहुन्छ नि तपाईँ?
पार्टी त अहिलेसम्म अलिक डिसाइड गरिसकेको छैन, तर त्यतिखेर अब एजेन्डाहरू हेरेर कुन चाहिँ अलि राम्रो एजेन्डाहरू ल्याउँछ, आफूलाई कतातिर यो त्यति गर्ला भन्ने हुन्छ, त्यसलेसम्म अलिक डिसाइड गरिन्छ। अब त्यसमाथि अलिकति अहिले चाहिँ पुराना पार्टीलाई धेरै हेऱ्यो, अलिकति नयाँतिरै जानुपर्छ भन्ने चाहिँ छ।
यात्रा संवाद कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण नमस्ते, म त्रिचन्द्रदेव बुढाथोकी। आज पनि म यात्रुको भनाइ लिएर आइसकेको छु। फागुन 21 गतेको चुनावमा तपाईँको भोट कसलाई? ब्रदर, अनि हजुरको घर कता हो नि?
मेरो घर सिन्धुलीको फिक्कल गाउँपालिकामा पर्छ।
ए सुन्नु, यता चाहिँ कहाँ बस्नुहुन्छ नि?
यता म यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 21 फेस्टिभल हुन्छ।
हजुर अहिले के गर्दै हुनुहुन्छ नि? पढाइ कहाँसम्म पुग्यो हजुरको?
म पढाइ सँगसँगै काम पनि गर्दैछु।
हजुर। अनि अहिले अब यो फागुन 21 गते चुनाव आइरहेछ नि, यो 21 गते भोट हाल्न जानुहुन्छ कि नै?
हजुर, भोट हाल्न जाने नि भन्ने छ प्लान चाहिँ। अब भोट भनेको कुरो आफूले आफूले आफ्नै प्रतिनिधित्व पठाउने कुरा हो भने चाहिँ सहभागी गराउनुपर्छ जस्तो लागिरहेको छ।
सही होइन, 5 वर्षको लागि चुन्ने हो। सही हो, सही। अनि यसपालि भोट कुन पार्टीलाई हाल्ने सोचमा हुनुहुन्छ नि तपाईँ?
पार्टी त अहिलेसम्म अलिक डिसाइड गरिसकेको छैन, तर त्यतिखेर अब एजेन्डाहरू हेरेर कुन चाहिँ अलि राम्रो एजेन्डाहरू ल्याउँछ, आफूलाई कतातिर यो त्यति गर्ला भन्ने हुन्छ, त्यसलेसम्म अलिक डिसाइड गरिन्छ।
हजुर
अब त्यसमाथि अलिकति अहिले चाहिँ पुराना पार्टीलाई धेरै हेऱ्यो, अलिकति नयाँतिरै जानुपर्छ भन्ने चाहिँ छ सर।
हजुर, नयाँतिर जानुपर्छ भन्ने छ होइन?
हजुर, पुराना अब हाम्रो बुबाहरूले जिताएर पठाउनु भयो, पछि हाम्रो दाइका पुस्ताहरूले पनि जितेर पठाउनु भयो, धेरै हेरिसक्यो होइन।
हजुर हजुर हजुर,
तर पनि अब त्यसमा जुन परिवर्तन हुनुपर्ने एउटा व्यवस्थाको नामले परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन भनौँ।
सही सही।
हामीले चाहिँ त्यसको खासै परिवर्तन भएको छ भनेर फिल गर्न पाएको छैन। त्यही कारणले चाहिँ परिवर्तनको जुनले अलिक राम्रो एजेन्डा ल्याउँछ त्यसैलाई पनि सपोर्ट गर्ने हो भन्ने हो।
तपाईँ नयाँहरूले चाहिँ देश विकास गर्छ भन्ने आशामा हुनुहुन्छ?
म धेरै छु, किनकि युवा जोस एउटा जाँगर, एउटा उनीहरूले टेक्नोलोजी फ्रेन्डली छन्, हरेक कुराहरू बुझेका छन्। अब आफ्नो नयाँ पुस्ताहरूलाई पुरानोले पनि सपोर्ट गर्छन् भन्ने नि छ, अनि जसरी पनि गर्छन्। अब त युवाहरूकै हो नि त, बुढाहरूले त अब जति उनीहरूको लाइफ त सकिसक्यो। अब युवाहरूको संरक्षणमा बस्छन् उहाँहरू, गाइडेन्स दिन्छन्, काम गर्ने त युवाहरूले नै हो नि।
सही हो, सही हो। भनेपछि हजुर यसपालिको भोट नयाँ, त्यसमाथि पनि युवाहरू होइन, जसको भिजन राम्रो छ उसैलाई दिने प्लानमा हुनुहुन्छ होइन त?
हजुर हजुर।
यसपालि नयाँले सरकार बनाउन सक्ला जस्तो लाग्छ तपाईँलाई?
सरकार हामी सबैले सपोर्ट गऱ्यौँ भने त सकिहाल्छ नि, सबैको यसले सपोर्ट गऱ्यो भने त मजाले सक्छ नि। किनकि परिवर्तन सब कुरा परिवर्तन नियमै हेर्नु, परिवर्तन क्षण क्षणमा चेन्ज भइरहेको हुन्छ होइन।
सक्छ। हजुर,
त्यही भएर परिवर्तन अहिले आवश्यक कुरै हो, परिवर्तन हुनैपर्छ।
परिवर्तन। तर पुरानो पार्टीहरूको नि अब अलिकति सहरी इलाका भन्दा बाहिर पहाडी इलाकामा त सबै गढ गढ छ भन्छ है, त्यो गढहरू नयाँले फुटाउन सक्ला जस्तो लाग्छ हजुरलाई?
हजुर, यस्तो अब जनताहरू पनि अहिले पहिला जस्तो छैन। हेर्नु, मासु भातमा बिक्ने भनेर भन्थे, त्यस्तो टाइपको छैन अहिले। धेरै यो सोसियल मिडिया, हजुर जस्तो मिडियाकर्मीहरूले अवेरनेस धेरै गर्नुभएको छ होइन। उनीहरू चाहिँ अब के सही के गलत छुट्याउन सक्छन्, को राम्रो को नराम्रो छुट्याउन सक्छन्। अब कहिलेकाहीँ त्यो कुनै परिस्थिति बाध्यताले कहिलेकाहीँ अलिअलि गलत डिसिजन कोही कोहीले गर्न सक्लान्, तर सबैको त्यस्तो अवस्था आउँछ भन्ने छैन। जनताले बुझ्छन् जस्तो लाग्छ मलाई। र नयाँ परिवर्तनशील जो जो नयाँ अलिकति आफूलाई समय सन्दर्भ चल्न सक्छन्, पुरानै भए पनि पार्टी पुरानो भए पनि उनीहरूको विचार नयाँ हुनु पऱ्यो। नयाँ विचार भयो भने, नयाँ ऊ भयो भने जस नयाँ विचारले जित्ने हो, पार्टीभन्दा पनि नयाँ विचार, देशको समृद्धिको विकास, परिवर्तन, यिनीहरू सबैलाई मध्यनजर गरेर नयाँ विचारवाला पार्टीहरूले जित्छन् जस्तो लाग्छ मलाई।
हजुर। दाइ हजुरको घर कता अरे दाइ?
रौतहट जिल्ला।
रौतहट जिल्ला। रौतहट जिल्ला कुन ठाउँ?
हाम्रो जिल्ला कुन के भन्नुभयो?
कुन ठाउँ हो रौतहट जिल्ला?
रौतहट त जिल्लै हो, तर गाउँ हाम्रो जमुनिया पर्छ, कटहरिया नगरपालिका।
हजुर। ए अनि यहाँ चाहिँ हजुरको के कपडा पसल छ भन्नुभयो होइन?
हो, गार्मेन्ट जस्तै अब गार्मेन्टको लुगाहरू किन्ने, व्यापारीहरूलाई सानोतिनोलाई दिने, त्यस्तै हो।
गार्मेन्ट। महिनाको कतिको कारोबार गर्नुहुन्छ, सेल्स गर्नुहुन्छ?
गार्मेन्ट यही खाएर 20,000को महिना पर्छ, 20,000 25,000 यस्तै
त्यस्तै हुन्छ है। अनि हजुर फागुन 21 गते चुनावमा भोट हाल्न जानुहुन्छ कि नै?
जाने। त्यति हाम्रो अब पर्व पनि आइहाल्छ, त्यसैमा जाने।
हजुर। पर्व भनेको कुन पर्व? होली?
यो होली होली।
होली, त्यतिखेरै गएर भोट हाल्नुहुन्छ होइन त? कुन पार्टीलाई भोट हाल्ने सोचमा हुनुहुन्छ नि तपाईँ?
अब सोच अब हेर्नु न, अब अहिलेको अब त्यतिखेर मुन्ड कस्तो हुन्छ, अब राम्रो मान्छे हेरेर त्यसैमा त हाल्ने हो नि, होइन?
हामी यहाँबाट कता सिधै
सिधा अब यता जानु, सिधै जानु।
सिधै गयो है, यहाँबाट उता हो क्या निस्किने। भनेपछि जो राम्रो मान्छे छ उसैलाई भोट हाल्ने होइन त?
हजुर हो,
अनि हजुरहरूको आफ्नो आफन्तहरू चाहिँ चुनावमा उठ्ने कोही छैन नि त्यस्तो?
छैन त्यस्तो छैन।
छैन है। अनि यसपालि त सबैले नयाँ नयाँ पार्टीलाई भोट हाल्नुपर्छ भनिरहेछन् नि त।
सबै त अब जेन्जीको नि अब भनिरहेको छ, त्यसैले जेन्जीलाई नै जिताउने। अब कुन मान्छे अब गाउँतिर कुन मान्छे राम्रो हिसाबले खडा हुन्छ त्यही हिसाबले दिने हो।
योभन्दा अगाडि भोट हाल्नु भएको छ कि नै?
हालेको थियो
कुन पार्टीलाई हाल्नुभयो?
पहिला त हामी काङ्ग्रेसमा हालेको थियो, झुटो कुरा किन गर्ने होइन, काङ्ग्रेसमा हाल्नु
काङ्ग्रेसलाई हाल्नुभएको थियो है। काङ्ग्रेसले चित्त बुझ्दो खालको काम गरेन यो समयमा?
गरेन।
छैन है।
हाम्रो नगरपालिकामा त खोइ अहिलेसम्म हजुरको तपाईँको केही गरेको छैन,
केही गरेन। कुनै पनि पार्टीहरूले कल गरेर चुनाव आउन आँट्यो, अब हामीलाई भोट हाल्नुपर्छ भने होइन?
भनेको छैन।
अनि यसपालिको चुनावमा त अब धेरै मान्छेहरू मासु भातमा बिक्छ भन्छ नि त होइन? तपाईँ त बिक्नुहुन्न नि?
किन बिक्ने हामी? यो 2 दिन 4 दिन खाएर पुग्ने छैन होइन। किनकि तपाईँको एउटा कुरा मानौँ, अब एउटा राम्रो हिसाबले एउटा राम्रो मान्छे छ, काम गर्ने मान्छे छ, राम्रो पार्टी छ भने त्यसमा चाहिँ गरिदिने हो। गाउँतिर त अब रक्सीमा मासुमा धेरै मान्छे जान्छ नि त,
धेरै धेरै
त्यस्तो चाहिँ नगर्नु पर्ने के। त्यो रक्सी खाएर मासु खाएर माछा खाएर भोट दिने काम छैन। अब कोही कोही पैसा पनि बाँड्छ, पैसा लिनेलाई पनि नराम्रो काम।
राम्रै काम हो होइन? अब अलिकति पैसा लिउँला, मासु भात त खाम्ला, फेरि 5 वर्षसम्म त हेरे हेरे हुन्छ। नेतालाई गाली गरेर त भएन नि सधैँभरि।
हेरेको हेरे हो, हेरेको हेरे हुन्छ।
जनता पनि त सुध्रिनु पर्यो होइन? योग्य मान्छेलाई भोट हाल्नु पर्यो।
हजुर हो,
जुन पार्टीको भए पनि योग्य मान्छे त हुनु पर्यो नि त।
जनतालाई पनि बुझ्नु पर्यो। आज 2 दिन 4 दिन हामी खायो भने 5 साल त खुवाउँदैन नि कसैले।
पाउँदैन। मेरो भिडियो मन परेमा फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला र यात्राको संवाद कार्यक्रमलाई सबैजनाले माया पनि गरिदिनु होला।